दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष। प्रकृतिले जोडेको र जुराएको नेपाल भारतको सम्बन्ध अद्वितीय छ। जति शब्द उपमा दिए पनि यो पर्याप्त हुँदैन। पछिल्ला दिनमा नेपाल भारत सम्बन्धलाई सुपरहिट बनाउनुपर्छ भनेर भारतका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्री प्रचण्डको दिल्ली भ्रमणका दौरानमा भन्नुभएको छ। समय बदलिएको छ, डिजिटल युगमा संसार प्रवेश गरेको छ। बदलिएको युगमा नेपाल भारत सम्बन्धलाई भारतीय प्रधानमन्त्री मोदीले भने जस्तै सुपरहिट कसरी बनाउन सकिन्छ? यही बहस श्रृङ्खलामा हामी निरन्तर जोडिएका छौँ नेपाल भारत सम्बन्ध विशेष कुराकानीका साथ। आज हामीसँग हुनुहुन्छ अक्वल अहमद शाह। उहाँ लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, संविधान सभाको दुई पटकका सभासद अनि कृषि तथा सहकारी मन्त्री समेत भइसक्नु भएको छ। नेपाल भारत सम्बन्धका विविध आयामबारे उहाँले के विचार राख्नुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। मैले पृष्ठभूमिमा भने नि सर, नेपाल भारत सम्बन्ध सुपरहिट बनाउनुपर्छ भनेर छिमेकी देशका प्रधानमन्त्री मोदीले जुन भावले भन्नुभएको छ, बदलिएको परिवेशमा यसलाई सुपरहिट बनाउने सूत्र के हुन्?
सर्वप्रथम त हाम्रो दुई देशको बीचको जुन सम्बन्ध छ, जुन आजदेखि होइन सदियौँदेखि चलिआइराखेको एउटा जुन सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ, त्यो अद्भुत छ, अद्भुत प्रगाढ सम्बन्ध छ। कसरी त भन्दाखेरि धार्मिक दृष्टिकोणले, भाषिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, यानि समग्र रूपमा हरेक दृष्टिकोणले हेर्दाखेरि यो एउटा ऐतिहासिक चाहिँ हाम्रो सम्बन्ध छ। भूगोलको हिसाबले, भूगोललाई यदि हेर्नुहुन्छ भने भूगोलको हाम्रो नेपालको विशेष गरेर तराईका जुन पूर्वदेखि पश्चिम जुन तराईका र भारतको 3-4 वटा प्रदेशको जुन आपसमा जस्तै तपाईँको सीमा जोडिएको छ, उत्तर प्रदेश भयो, उत्तराखण्ड भयो, त्यसपछि बिहार भयो, अनि त्यसपछि पश्चिम बङ्गालको, यानि भौगोलिक दृष्टिकोणबाट एक अर्कासँग जोडिएको छ सम्बन्ध।
सीमा जोडिएको छ,
यो यस्तो प्रगाढ सम्बन्ध छ कि जुन एउटा ऐतिहासिक सम्बन्ध छ। उदाहरणको लागि म आफै एउटा इक्जाम्पल दिन्छु कि हाम्रो सम्बन्ध यो कति प्रगाढ छ कि हाम्रै आफ्नै श्रीमती भारतका हुन्, हाम्रो आमा हाम्रो बाजे भारतका हुन्, मेरो छोरी मेरो दिदी बहिनी जति छन् सब भारतमा छन्। तर नेपाल भारतको तुलनामा अरू मुलुकलाई हेर्दाखेरि त्यो एकदम फरक छ। भाषाको हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, रोजी मतलब राजनीतिक हिसाबले हरेक दृष्टिकोणले फरक छ। यो अरू मुलुकको कम्पेयर नेपाल भारतको सम्बन्ध जति प्रगाढ छ अरू देशसँग त्यति हाम्रो प्रगाढ हुनै सक्दैन।
जन जनको जनस्तरमा परिवार परिवारमा सम्बन्ध छ।
यो परिवार परिवारको आजदेखि होइन, हाम्रो चाहिँ अवधको नरेश मर्यादा पुरुषोत्तम छन् र यता हाम्रो मिथिलाको जनकपुरकी जननी सीताको आजदेखि सम्बन्ध हो,
हो, यो सम्बन्धलाई, यो ऐतिहासिक सम्बन्धलाई सर अहिलेको युगमा चाहिँ अझ बलियो राम्रो कसरी बनाउने?
आजदेखि त सम्बन्ध होइन नि। हेर्नुहोस्, हाम्रो सम्बन्धमा कुनै तितापन आएको छैन, कुनै कडवाहट छैन त्यसमा। हाम्रो सम्बन्ध चाहिने त छ, तर जुन एउटा तपाईँले प्रश्न गर्नुभयो कि हाम्रो चाहिने जुन दुई देशको प्रधानमन्त्रीको बिचमा जुन भेट भयो त्यसलाई कसरी सुपरहिट गर्ने भन्दाखेरि यो त चाहिने हाम्रो सम्बन्ध चाहिने व्यवसायको हिसाबले, बिजनेसको हिसाबले, व्यापारको हिसाबले, शिक्षाको हिसाबले, यानि हरेक स्तरले हाम्रो चाहिँ अब हिजो चाहिँ 75औं चाहिँ गणतन्त्र दिवस मनाइयो। हाम्रा चाहिँ सम्पूर्ण भिआइपीहरू जति थिए, उपराष्ट्रपतिदेखि सब चाहिँ इन्डिया हाउसमा थिए। आज पनि मैले एउटा नेपाल भारत मैत्री समाजको कार्यक्रम भर्खरै सिद्ध्याएर आएको छु। यो सम्बन्ध चाहिने अब हरेक दृष्टिकोणबाट भारतले हामीलाई सहयोग गरिरहेको छ, शिक्षाकोले, यातायातकोले, संस्कृतिकोले हिसाबले अनि अरू जति विकासहरू छन्। हाम्रो चाहिने कमसेकम हरेक वर्ष 200-300 जना युवाहरू भारतमा पढ्न जान्छन्, मतलब स्कलरसिपमा, डाक्टरमा पनि, इन्जिनियरमा पनि, कृषिमा पनि, पशुपालनमा, नर्सिङमा पनि हरेक वर्ष 400-500 विद्यार्थीहरू मतलब स्कलरसिपमा चाहिने जान्छन् पढ्न। हरेक वर्ष चाहिने कमसेकम 40-50वटा चाहिने एम्बुलेन्सहरू, 30-40वटा चाहिने बसहरू नेपालका विभिन्न स्कुलहरू कलेजमा चाहिने भारत सरकारले आजदेखि होइन जमानादेखि सहयोग गरिराखेको छ। नेपालको चाहिने जुन कलेजहरू छन् त्यसमा चाहिने भारत सरकारले पहिला 3 करोड थियो, 5 करोड थियो, हरेक कति मतलब विभिन्न नेपालको हरेक कुना काप्चामा भारत सरकारले 5 करोड रुपियाँको भवन निर्माणको लागि बजेट पनि उपलब्ध गराउँदै आएको छ। अब आएर चाहिँ 20 करोड रुपियाँसम्म दिने भनेर चाहिँ हाम्रो दुई मन्त्रीको बिचमा, परराष्ट्र मन्त्री अहिले भर्खरै तपाईँको एक महिना जति भारतका चाहिँ विदेश मन्त्रीजी आउनुभएको थियो, हाम्रो नेपालका परराष्ट्र मन्त्री र विदेश मन्त्री दुईजनाको बिचमा एउटा चाहिँ एग्रिमेन्ट भएको छ कि अब नेपालमा चाहिँ 20 करोडसम्म लगानी गर्ने, त्यो पनि कसको चाहिँ एउटा नीतिको हिसाब, पोलिसीको हिसाबले नेपाल सरकारको चाहिँ उसबाट सहयोगबाट उहाँको उसबाट चाहिँ आपसमा उसबाट चाहिँ तपाईँको एउटा चाहिँ जुन सवाल थियो नि, त्यो सवाल अलि भर्खरै एक महिना भयो जति जुन सुपरहिट सम्बन्ध बनाउनु पर्छ, एक महिना पनि 3-4वटा उसमा चाहिँ हाम्रो सम्बन्ध भएको छ। तपाईँको बिजुलीको
तपाईँ हजुर,
तपाईँको इलेक्ट्रिसिटीमा 10,000 मेगावाट भारत किन्ने भन्दा पहिला संसदैबाट निर्णय भएको छ।
भारतले किनिदिने भयो
निर्णय त्यहाँबाट गराएर त्यसपछि भारतले चाहिँ एग्रिमेन्ट गरो। यानि तपाईँको निर्माणको लागि निर्माणमा इन्फ्रास्ट्रक्चरहरू छ नि, पूर्वाधार विकास निर्माणका जुन फिजिकल इन्फ्रास्ट्रक्चरहरू छन्, एजुकेसनका सेक्टरहरू छन्, अरू त्यसपछि तपाईँको स्कुल कलेजका चाहिँ भवनहरू छन् तपाईँको।
पूर्वाधार विकास,
त्यसपछि चाहिँ नेपाल र भारतको बिचमा दैवी प्रकोप आउँदाखेरि पनि अहिले भर्खरै कति हिजो चाहिँ 100 करोड रुपियाँ 100 करोड दिने भनेर चाहिँ घोषणा भएको छ। त्यहाँ जुन भूकम्प आयो नि तपाईँको जाजरकोट र चाहिँ त्यसमा रुकुममा विपदमा गर्दै आएछ।
प्राकृतिक विपदहरूमा भारतले सहयोग गर्दै आएको छ।
त यो चाहिँ तपाईँको यसबाट के देखिन्छ कि हाम्रो चाहिँ नेपाल भारतको सम्बन्ध जुन चाहिँ अझै दिन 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 बदिन चाहिँ मजबुत हुँदै गइरहेको छ एकदम।
पछिल्लो समयमा भारतमा जुन खालको राजनीतिक स्थिरता आयो, खास गरी भारतीय जनता पार्टीको उदय, दुई दुई पटक मोदी सरकारको कार्यकाल, यो कारणले सम्बन्ध अलि राम्रो भएको हो वा पुरानो भन्दा यसमा सुधार भएको हो, के ठान्नुहुन्छ?
होइन होइन, सुन्नुहोस्, यो दुई पटक मोदीजी विगत 10 वर्ष अहिले 10 वर्ष पुग्नेवाला छ। अब यो सायद 24मा चुनाव हुन्छ यो तपाईँको यो 2024मा। दरअसल जस्तै सम्बन्ध त हाम्रो चाहिने पहिलेदेखि चाहिने सम्बन्धको विकास, रिलेसन डेभलपमेन्ट त सदियौँदेखि चलिआइराखेको छ। तर अहिले जुन हाम्रो भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्छ, उहाँ एकदम उदारवादी हुनुहुन्छ। उहाँले चाहिने यहाँ आउँदाखेरि यो चाहिने पहिला पटक जब यहाँ आउँदाखेरि त उहाँ संसदैमा नेपाली भाषणमा गर्नुभएको थियो कि हाम्रो यो जुन सदियौँदेखि चलिआएको जो रोटीबेटीको सम्बन्ध छ त्यो आफ्नो ठाउँमा छँदैछ।
नेपालीमा भाषण गरिदिनु भयो।
अब यसलाई अगाडि कसरी बढाउने, एउटा मनमा अरू केही नराखिकन ऋषि के शब्द एउटा संस्कृत शब्द बोल्नुभएको थियो, ऋषि मनको हिसाबले अगाडि।
ऋषि मन
तर उहाँ मोदी चाहिने चूँकि उहाँ यही नेपालको मुक्तिनाथमा आएर धेरै वर्ष तपस्या गर्नुभयो यहाँ, त्यसपछि उहाँको लगाव चाहिने अरू मुल्कको तुलनामा नेपालसँग लगाव बढी छ।
बढी छ।
उहाँको चाहिने हामीहरूप्रति उहाँ चाहिने बिल्कुल एकदम टोटली उहाँ एकदम एकदम यो जुन हाम्रो जुन उहाँको एउटा भनाइ छ कि हाम्रो देशको दुई यो देशको बिचमा जुन सांस्कृतिक परम्परा छ, धार्मिक जुन परम्परा छ, त्यो हिसाबले उहाँ एकदम उदारवादी हुनुभएको छ।
यहाँ त कपिलवस्तु जिल्लाको स्थायी बासिन्दा होइन, तपाईँको सीमा पनि जोडिएको छ दक्षिण भारतसँग। सीमाका जनताले चाहिँ नेपाल भारत सम्बन्धलाई कसरी लिन्छन् एउटा नागरिक, इन्डिभिजुअल व्यक्तिगत नागरिकका रूपमा सर?
म तपाईँलाई बताउँ कि हामीलाई त कहिले महसुसै हुँदैन कि हामी नेपालमा छौँ कि भारतमा छौँ। खुल्ला सिमाना छ, आवत जावत फेरि छ, हामी जान्छौँ, हामी बर्डरमा बस्ने, त्यहाँ सामान किनेर ल्याउँछौँ, 2 मिनटको पानी बाटो छैन। त्यहाँ गएर चाहिने सामान ल्याउँदाखेरि मतलब यो रोजमर्राहरूको सामान हामी चाहिने दिनदिनै उतैबाट ल्याउने जाने गर्छौँ। उताको मान्छेहरू आएर हाम्रो नेपालको बोर्डरमा जुन पसलहरू छन्, व्यापारीहरू छन्, उनीहरू आउँदाखेरि यहाँको व्यापार पनि उहाँकोले गर्दा राम्रो भइराखेछ। उताको व्यापार हामी नेपालीहरू जाने गर्छन् त्यहाँ। मलाई त यस्तो फिल हुन्छ कि हामीले थाहै हुँदैन कि नेपाल हो कि भारत हो।
भावनात्मक सम्बन्धमा जोडिन्छन्।
यो यति यस्तै भावनात्मक सम्बन्ध यस्तो जोडिएको छ कि हामीलाई महसुसै हुँदैन कि हामी नेपाल भारतबाट अलगै छौँ। मलाई त एउटै जस्तो महसुस हुन्छ।
हजुर।
त्यसबाट चाहिने हामीले एउटा सिख लिनुपर्छ भारतबाट कि भारत आज संसारको 11औं स्थानमा छ विकासको मामिलामा, तर हामी अहिले चाहिने विपन्न, यो मुल्क नेपाल, हामी नेपालीहरू विपन्न वर्गमा छौँ। हामीहरूले आफूलाई चाहिने विपन्न वर्गमा राखिराखेका छौँ। जबकि भारत चाहिने उहाँको संविधान बनेको चाहिने 75 वर्ष भइसक्यो। आज संविधान घोषणा भएको, गणतन्त्र घोषणा भएको 75 भएर भइसक्यो र कतिपटक संशोधन भयो। हाम्रो यहाँ चाहिने तपाईँको 2007 सालपछि 7-7 पटक संविधान बन्यो, तर अहिले पनि हामी चाहिने संविधानमा अहिले हामीहरूको सन्तुष्टि छैन। अहिले
तपाईँ संविधान सभाको दुई पटकको सभासद, पूर्व कृषि तथा सहकारी मन्त्री, यो देशलाई यो नेपालमा बसेर काठमाडौँबाट पनि देश हेर्नु भएको छ।
त यो
विशेष गरी काठमाडौँ र पहाडी बेल्टबाट जसले आफूलाई एकदम अब्बल राष्ट्रवादी भन्न रुचाउँछन्, उनीहरूले भारतले थिचोमिचो गर्यो, सीमा मिच्यो, हामीलाई ठुल्दाईको व्यवहार गर्यो भनेर आलोचना गर्छन्। यो सुन्नु भएको छ नि सर?
मैले सुनेछु।
किन यस्तो हुन्छ?
होइन, यो वास्तवमा यो विचार नमिलेर हो। जबसम्म हामीहरूको दुई राष्ट्रको बिचको जबसम्म, अब हेर्नुहोस् यो नेपालको भौगोलिक दृष्टिकोण पनि फरक छ, हिमाल पहाड तराई।
पहाड तराई।
अब हिमालका मान्छेहरू धेरै नजदिक तिब्बत र चाइनासँग छन्। उनका जुन छन् यो हाम्रो चाहिने 14 जिल्लाहरू छन् हिमालका, तिनीहरूको आवत जावत चाहिने तिब्बत र चाइनाबाट भइरहेको छ। तराईका चाहिने पहाडका अधिकांश व्यक्तिहरूको सीमा भारतसँग जोडिएछ। त्यसर्थ वैचारिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, भाषिक दृष्टिकोणले हाम्रो एकअर्कासँग मिल्दो रहेछ। अब यो जुन सिमाना मिच्ने कुरा हो, हेर्नुहोस्, तपाईँले एउटा कुरा बताइदिउँ कि मधेसमा बस्ने मधेसी मूलका व्यक्तिहरू त्यो छाती थापेर बसेका छन्, सीमा रक्षा उनी गर्छन्।
सीमा रक्षा गर्न, नेपालको सीमा रक्षा गर्ने पहिलो रक्षक उनीहरू हुन्।
सीमा रक्षा गर्ने त्यो हिमालको र पहाडको रक्षक हामीहरू हौँ, होइन? हामी केही पऱ्यो भने दुःख हामीहरू सही राखेका छौँ। तर यहाँ काठमाडौँमा बस्ने व्यक्तिलाई के थाहा छ कि तराईको मेचीदेखि महाकालीमा जो तराईको भूभागका जनताहरू कसरी हामी त्यो सिमानालाई कसरी जोगाएर राखेका छौँ? हामी सिमाना कहाँ मिचेछ, तराईको कि पहाडको कि हिमालको?
तर यो मुद्दा राजनीतिक रूपमा उठ्छ नि, होइन त सर?
तपाईँ सुन्नुहोस्, तपाईँको चाहिने महाकाली या यता पूर्व चाहिने झापा, तपाईँको अधिकांश जुन सिमाना भारतले जुन मिचेछ भन्छ छ नि, तराईभन्दा त तपाईँको कहाँको मिचेछ, कुन ठाउँको? जुन यहाँको व्यक्तिहरूले कहिले त्यहाँ गएर त्यहाँको समस्या हेरेका छन् कि त्यहाँ बर्डरमा बस्ने व्यक्तिको कस्तो समस्या छ, उनीहरू कुन दुःख सहेर बसिराखेका छन्। त यो चाहिने कुरामा हामी नेपालका नागरिकहरू, त्यो नागरिक जुन सिभिल सोसाइटीहरूका छन्, नागरिक समाजका अथवा मानव अधिकारवादीहरू छन्, यो कुरा उठाइराखेका छन्। तर यो सम्बन्ध एक आपसमा एकताबद्ध भएर जाने भनेको दुई राष्ट्रको बिचको समझदारी हुन्छ। सरकार टु सरकारको बिचमा चाहिने कुराकानी हुन्छ। एक राष्ट्र दुई राष्ट्र मिलेर बसेर नै जुन नेपाल भारतको जुन समस्या छ सीमाको विषयमा अथवा अरू जुनसुकै विषयमा, त यो नेपाली जनताले गर्ने हो कि नेपाली जनताले पठाएको चुनेको व्यक्ति जुन सरकारमा गएछन् उनको दायित्व हो। त तिनीहरू त चुप लागेर किन बसेका छन्?
भनेको छिमेकलाई हेर्ने साझा दृष्टिकोण नभएका कारण यहाँ विरोध हुन्छ।
साझा दृष्टिकोण भनेको कसको हो? दुई देशको हो। त दुई देशको चाहिने जनताको प्रतिनिधित्व गर्ने व्यक्तिको हो नि। निकाय छ नि, निकाय हाम्रो चाहिने सरकार छ नि, स्टेटका अर्गनहरू छन् नि, अनि कन्स्टिट्युसनल मेकानिजम छन् कि छैनन्, एक्जिक्युटिभ छ कि छैन?
सरकार
यहाँको जे जति चाहिने समस्याहरू छन् त्यसको निर्कोल गर्नलाई दुई मुलुकको बिचको साझा अवधारणा हुनु पर्यो कि परेन?
अहिले यहाँले पनि भन्नुभयो भारत प्रगतिको शिखर चुम्दैछ तर नेपाल पछाडि पछाडि छ। भारत सँगसँगै हामी कसरी विकसित हुने त?
हामी विपन्न वर्गमा छौँ।
भारतको विकासबाट प्रगतिबाट नेपालले लाभ कसरी लिने सर?
नेपालले भारतको जुन यो आज मतलब नेपाल यो जुन प्रगति गरेछ, विश्वको 10 कि 11 स्थानमा छ अहिले, महाभारत भइसक्यो, त्यसबाट हामी सिख लिनुपर्ने हो। हामी कहाँ चाहिने यो निकायहरू छन्, जनताहरू छन्, यो सरकारले सिख लिनुपर्छ कि आखिरकार हामी कसरी जुन मोदीजीले दुईजनाको बिचमा जुन सुपरहिट बनाउनु पर्छ, त्यो आएर प्रधानमन्त्रीले सरकार प्रमुख हेड अफ the government भनेको हाम्रो प्रचण्डजी हुनुहुन्छ, बाँकी मन्त्रीहरू उहाँको सहयोगी हुनुहुन्छ। सरकार प्रमुख भनेको एक व्यक्ति हुन्छ, सबै हुँदैन, बाँकी जति छन् अर्गनहरू निकायहरू उहाँको सहयोगी हुन्छन्। त उहाँले यो देशलाई कसरी विकासको मूल उसमा डोर्याउने हो, मूल धारमा कसरी विकास कसरी अगाडि बढ्छ, यो देश कसरी समृद्ध हुन सक्छ, आर्थिक उन्नति कसरी अगाडि बढाउन सकिन्छ भने उहाँले चाहिने जस्तै जुन उहाँ र मोदीको बिचमा जुन एउटा आपसमा सम्बन्ध, त्यसले त्यो कार्यक्रमलाई अगाडि बढाउनु पर्यो।
तपाईँलाई के लाग्छ, तपाईँ अब सरकारमा पनि बसिसकेको मान्छे, पुष्पकमल दाहाल तेस्रो पटक कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेपाल भारत सम्बन्धलाई मोदीकै शब्दमा सुपरहिट बनाउन के गर्न सक्नुहुन्छ? प्रचण्डले के गर्न सक्नुहुन्छ?
प्रचण्डले यहाँको पहिला चाहिने सबभन्दा पहिला यो कुनै किसिमको उसमा नआएर यो देशमा आर्थिक उन्नति, जस्तै यहाँहरू चाहिने त के छ भने खुट्टा तान्नेहरू त छन् यहाँ। अहिले त एक वर्ष पुरा भयो प्रचण्डजीको, एक वर्षको कार्यकालमा उहाँले चाहिने जुन उनको प्रोग्रेस छ, प्रगति छ, अस्ति उहाँले त्यो प्रगतिको विषयमा पनि बोल्नु भएछ, हो कि होइन? अब सरकार प्रमुख उहाँ हुन्, उहाँले चाहिने यो विज्ञहरू छन्, आर्थिक विज्ञहरू छन्, फरेनर चाहिने एक्सपर्टहरू छन्, होइन, इकोनोमिक सोसल मतलब विज्ञहरू छन्। यो सबलाई बोलाएर सबलाई यसलाई कसरी आँखा मतलब आर्थिक दृष्टिकोणमा यो मुल्कलाई कसरी सबल पार्न सकिन्छ र हामी भारतबाट के सहयोग लिन सक्छौँ। जस्तै हाम्रो बिचमा समझदारी भएछ नि, दुई राष्ट्रको बिचमा एउटा साझा कार्यक्रम छ नि। अब भारतले त आखिरकार गरिराखेछ, बिजुली पनि किनेछ, फेरि अब अहिले भर्खर आएको चाहिने तपाईँको जुन दुई जिल्लामा भूकम्प आयो त्यसमा त जति सहयोग गर्नुपर्छ गरिराखेछ,
भनेको हाम्रो नेपाल सरकारले आर्थिक परियोजनाहरू पेश गरेर त्यसमा सहयोग ल्याउन पहल गर्नु पर्यो।
पहल गर्नु पर्यो। सबभन्दा हेर्नुहोस्, जबसम्म नेपाल आर्थिक दृष्टिकोणले रूपले मजबुत हुँदैन तबसम्म यो अगाडि समृद्ध हुनै सक्दैन। नेपाललाई समृद्ध बनाउनलाई पहिला आर्थिक क्रान्तिकारी गर्नुपर्छ। अब चाहिने हाम्रो चाहिने आर्थिक यो मुल्क अब आर्थिक क्रान्तिको बाटोमा जानुपर्छ। यो सानातिना आपसका जुन झमेलाहरू छन् नि यसमा नलागेर खुला रूपमा अब सबैलाई लिएर अगाडि जानुपर्छ। आर्थिक क्रान्तिको रूपमा अब नारा अगाडि बढाउनुपर्छ।
मोदीसँगको नयाँ दिल्लीको भेटमा जुन उत्साह देखिन्थ्यो प्रधानमन्त्री प्रचण्डमा, त्यो उत्साह अनुसार उहाँले काम गरिराख्नु भएको छ प्रधानमन्त्रीको कुर्सीमा बसेर काठमाडौँमा?
अब हेर्नुहोस्, त्यो त उहाँको म प्रवक्ता त होइन, सरकारको प्रवक्ता त म होइन त्यो, तर चाहिने अहिले चाहिने कुनै खासै उपलब्धि भएको छैन मलाई लाग्छ, होइन।
तपाईँको नजरमा
मैले चाहिने अहिले यहाँ नेपालमा अहिले पुराना रूढिवादी संस्कारहरू आएको छैन, तर यो एक सालमा खासै प्रगति भएको छ मलाई लाग्दैन, जिरो छ।
अब आश गर्ने ठाउँ छ कि छैन?
आश गर्ने ठाउँ छ, आश गर्ने ठाउँ छ, किन छैन? आश त नभइकन त मुल्कै अगाडि बढ्न सक्दैन। आखिर आशै लिएर त उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, त उहाँमाथि निर्भर छ कि जस्तै कि यो आपसमा द्वन्द्व आए, विगत हेर्नु न एक दुई महिनादेखि कति द्वन्द्व भइरहेको छ, कन्फ्लिक्टहरू, सडक चक्काजाम, सडक तताउने काम कति हेर्नु न एक महिनादेखि चलिरहेको छ। यो सब खतम गरेर जुन हाम्रो राजनीतिक दलहरू छन् त्यो सबै राजनीतिक दलहरू आफ्नो राजनीतिक स्वार्थ बिर्सेर नेपालको स्वार्थमा, नेपाली जनताको स्वार्थमा आफ्नो अवसर खालि और आफ्नै अवसर स्वार्थ हेर्ने होइन, नेपालको नेपाली जनताको स्वार्थ हेर्ने हो। नेपाली जनतालाई अवसर कसरी दिने हो अगाडि बढ्नलाई, व्यापारिक दृष्टिकोणबाट अथवा अरू तमाम मतलब छन्, विकासका पूर्वाधारहरू छन्, बहुत धेरै किसिमका छन्, सबैलाई एकताबद्ध गरेर अगाडि लिएर जानुपर्ने हो। त्यसको दायित्व जुन अभिभारा भनेको यो सरकार प्रमुखको हुन्छ,
यहाँले लामो समय आफ्नो जीवन राजनीतिमा बिताउनुभयो सर, धेरै राजनीतिक उथलपुथल नेपालमा भए, त्यसको प्रत्यक्ष साक्षी हुनुहुन्छ। पञ्चायतकाल 46 सालको परिवर्तन अनि 63 सालको परिवर्तनले नेपाल भारत सम्बन्धलाई कति तलमाथि गर्यो, कति राम्रो बनायो, कति कमजोर बनायो?
हैन। तपाईँको 2063 सालको अघिको तुलनामा अहिलेको त आर्थिक नेपालको जुन भारतको जुन सम्बन्ध छ त्यो त धेरै अगाडि बढिराखेको छ, राम्रो गतिमा छ।
राम्रो गतिमा छ।
त्यो यो सरकारले होइन, यो नेपाली जनताको आफ्नो खुबीले हो। यहाँका जुन व्यापारीहरू छ नि, यसमा सरकारले व्यापारीलाई के सहयोग गरेछ? तपाईँको लकडाउन हेर्दाखेरि र अहिले भर्खरै बिजुली उपलब्ध गराउन थाल्यो, नत्र एक दुई साल पहिला त साह्रै कल कारखानाहरू वही रातिमा चल्ने गर्थ्यो, बिजुली उपलब्ध नभएर एकदम चाहिने फ्याक्ट्रीहरू बन्द भइराखेको थिए। तर चाहिने यो चाहिने अहिले नेपाली उद्योगीहरू व्यापारीहरू जुन छ नि आफ्नो बलले आफ्नो खुबीले अगाडि बढाइरहेका छन्। तर यसमा सरकारले को कुनै खासै मैले चाहिने सहयोग देखिराखेको छैन। यी सब नेपाली नागरिकहरूले आफू अगाडि बढिराखेका छन्। यो सरकारले होइन,
जनताको दबावले सरकार सम्बन्ध राम्रो बनाउन बाध्य भयो
मतलब सरकारले त आफ्नो स्वार्थको लागि सम्बन्ध बनाइराखेको छ नि। जनताले आफ्नो जुन काम गर्ने तरिका छ नि आफै सम्बन्ध अगाडि बढाइराखेको छ।
भनेको जनस्तरकै सम्बन्ध बलशाली।
यो जनस्तरले आफूलाई अगाडि बढाएको छ। म सरकारको म त दिनदिनै आपसमा खिचातानी दियो, हेर्नु न, से भागबन्डा चाहिने गर्ने अभी राष्ट्रिय सभाको चुनाव त्यसमा हेर्नु न सबै भागबन्डा गरे, त्यसैमा त लिन्छन् कि आफू कति आफ्नो स्वार्थको लागि कति हामीले भागबन्डामा कति हाम्रो हिस्सामा आउँछ। त्यो मैले त सरकारले गरेको उपलब्धि केही मैले देखेको छैन। जुन उपलब्धि छ यो नेपाल र भारत बीचको आपसको द्वैत सम्बन्ध हो। नेपाली र भारतीयको दुईटा, नेपाली जनता र भारतीय जनताको बीचको एउटा चाहिने सम्बन्धले यो अगाडि बढिराखेको छ। न खासै नेपाल सरकारले केही गर्न सकेन, मल उपलब्ध गराउन सकेको छ, न समयमा बिउ उपलब्ध गराउन सकेको छ, न समयमा तपाईँको बिजुलीहरू उपलब्ध गराउन सकिराखेको छ। किसानहरू एकदम मारमा छन्। किसानहरू बेचारा चाहिने समयमा सुन छ, गन्नाको 2500 करोड रुपियाँ बेच कृषि किसानहरूले उखुको पाइराखेको छैन, दुधको पैसा करोडौँ करोड रुपियाँ पाइराखेको छैन। खालि यिनी आफ्नै पार्टीको आफ्नो स्वार्थको आफ्नो अवसरमा नै यिनीहरू काम गरिराखे। जनताको हकमा त मैले कुनै कामै देखिराखेको छैन।
हामी सरकारको कामको समीक्षा फेरि गरौँला सर। नेपाल भारत सम्बन्धका थुप्रै आयाम छन् होइन त, अद्वितीय छ। धार्मिक रूपमा, सांस्कृतिक रूपमा नेपालले भारतको प्रगतिबाट, भारतबाट के लाभ लिन सक्छ, के फाइदा लिन सक्छ, कसरी लिन सक्छ?
त हेर्नुहोस्, भारतबाट त सिक्नुपर्ने हो, किनभने भारत त आज विश्वको 11 र 10औं स्थानमा छ विकासको उसमा चाहिने। हामी चाहिने धेरै पछाडि छौँ, हामी विपणमा आउँछौँ। अब हामी चाहिने जस्तै हामी तपाईँ भनेको के हो, एउटा समीक्षा गर्न छौँ कारोबारको, होइन? लेकिन हामीले त एउटा आफ्नो विचार राख्न सक्छौँ कि नै हामी, तर यो मुल्कलाई कसरी समृद्धिको बाटोमा लिएर जाने, दुई देशको बिचको सम्बन्ध कसरी सुपरहिट बढाउने, यसको विचारमा एनालिसिस चाहिँ गर्नुपर्छ, यसको विश्लेषण गर्नुपर्छ। अब त्यहाँ अहिले करिब करिब तपाईँको जुन एक महिना जति भइराखेको छ, एक महिना जति भयो, भारतका विदेश मन्त्रीजी आउनुभयो, जुन एउटा चाहिँ हाइड्रो पावर भयो, अरू अरू चाहिने मतलब उसमा चाहिने शिक्षाको उसमा ट्रान्सपोर्टको सम्बन्धमा जुन एग्रिमेन्ट भयो नि, त्यसलाई राम्रो ढङ्गबाट कसरी अगाडि लिएर जान सकिन्छ, त्यो यहाँको लघु प्रतिष्ठित व्यक्तिहरू बोलाएर, आर्थिक विज्ञहरूलाई बोलाएर यहाँ अथवा जुन फरेन एक्सपर्टहरू छन् होइन, तिनी परराष्ट्र विज्ञहरू छन्, आर्थिक विज्ञहरू छन्, अथवा अर्को जुन यो देशको चाहिने जुन हाम्रो इन्डस्ट्रिजहरू छन्, जुन यो सेक्टरमा काम गरिराखेका छन्, तिनले सबलाई बोलाएर कि हाम्रो यो बिचमा चाहिने जुन सहमति सम्झौता भएको छ,
त्यो बुझेँ मैले सर। जस्तो मैले भन्नु खोजेको अहिले भर्खरै अयोध्यामा राम मन्दिर पुनर्स्थापित भयो, अयोध्या र जनकपुरको जुन सम्बन्ध छ, यस्तो धार्मिक पृष्ठभूमि जुन छ नि नेपाल भारत सम्बन्धको, यसबाट चाहिँ हामीले कसरी फाइदा लिने क्या सर?
हामी त फाइदा लिइराखेका छौँ। नेपालबाट सिधै दिल्ली गइराखेको छ। अब मोदीजी जब जनकपुरमा आउनुभयो त्यसै दिन उद्घाटन भयो, जनकपुरबाट चाहिने गाडी बसहरू सिधै जान थाले, पोखराबाट सिधै जान थाले, नेपालगञ्जबाट सिधै जान थाले। धार्मिक र भारतले धार्मिक हिसाबले जुन उनीहरू प्रगति गरिरहेका छन्, नेपाललाई पनि उनीले सहयोग नगरेको होइनन्। उनले पनि त आखिरकार यो तपाईँको यो जुन होटलहरू छन् पशुपतिनाथको छेउमा, त्यो होटल चाहिने बनाएर नेपाल सरकारलाई मोदीजीले केपी शर्माको पालामा हस्तान्तरण गरेको हो। त्यहाँ जुन आउँछन् विदेशबाटहरू, जुन धार्मिक व्यक्तिहरू आउँछन् पशुपतिनाथको दर्शन गर्ने, तिनीहरूको लागि त त्यहाँ बनाइएको छ।
मुक्तिनाथमा सहयोग गरिएको छ। त धार्मिक दृष्टिकोणबाट भारतले जे जति गर्नुपर्छ त्यो गरिराखेछ। अब त्यसलाई कसरी अगाडि लिएर जाने, उनले त जस्ट आर्थिक आखिर सहयोग उपलब्ध गराइदिने हो नि, तर ढाँचा कसरी अगाडि लिएर जाने, कामलाई कसरी अगाडि बढाउने, त्यो त यहाँको सरकारको काम हो नि। त्यसलाई कसरी कार्यान्वयन गर्ने, त्यसको मोनिटरिङ कसरी गर्ने, यो त हाम्रो चाहिँ हाम्रो तपाईँको दायित्व, सरकारको दायित्व हो। त्यो धार्मिक दृष्टिकोणले नेपालमा कहाँ भारतबाट कम छ? अहिले हेर्नु न, तपाईँको मेचीदेखि महाकालीसम्म हरेक ठाउँमा जनकपुर मन्दिर हेर्नुहोस्, अहिले डेभलपमेन्टको काम त्यहाँ भयङ्कर भइराखेछ। मुक्तिनाथलाई हेर्नुहोस्, पशुपतिनाथलाई हेर्नुहोस्, त्यो तपाईँको हरेक ठाउँमा जहाँ धार्मिक स्थलहरू छन् त्यसको सम्भार मर्मत, त्यसलाई अलि रिकन्स्ट्रक्ट गर्ने, पूर्वाधारहरू जुन राम्रो तरिकाले उसलाई निर्माण गर्ने त्यो भइराखेको छ। हामी पछि छैनौँ धार्मिक देशको। यो नेपाल भनेको यो हिमवत श्रृङ्खलादेखि भारतको नर्मदासँग यो मतलब हाम्रो सनातन धर्म हो, तर सांस्कृतिक हिसाबले धार्मिक हिसाबले नेपाल भनेको एक नम्बरमा आउँछ। यहाँ तपाईँको जबसम्म हिन्दुस्तानका यात्रुहरू आएर जबसम्म पशुपतिको नाथ दर्शन गर्दैनन्, लास्टमा चार धाम गरेपछि अन्तमा यहीँ आउने हो, कहाँ?
पशुपति
तबसम्म चाहिँ उहाँको जुन छ नि त्यो पुरा हुनै सक्दैन। अब तपाईँको जुन मेन प्रश्न छ सुपरहिट, दुई देशको बिचलाई सुपरहिटमा कसरी ल्याउने हो, यो दुई राष्ट्रको बिचमा आपसको सम्बन्ध हो। दुई राष्ट्रको बिचमा एउटा जुन हाम्रो जुन सम्बन्धहरू छन्, बाइलेटरियल परराष्ट्र नीतिहरू छन्, ती नीतिहरू अनुसार परराष्ट्र नीतिहरूसँग अगाडि बढाउनु काम हाम्रो सरकारको हो। हामी त सरकारलाई राय सुझाव दिने हौँ, तर कार्यान्वयन गराउने काम उहाँकै हो। जस्तै मैले भने नि तपाईँलाई, जुन हाम्रो एग्रिमेन्ट भएको छ नि, जुन नेपाल भारत अहिले पञ्चेश्वर योजना खोइ त, पञ्चेश्वर योजना तपाईँको शेरबहादुर पालाको भएको हो कि होइन? महाकाली एकीकृत पञ्चेश्वर योजना किन कारण भने कसको दोष मलाई दिने?
किन कार्यान्वयनमा गएन त
म दोषी हुँ या तपाईँ दोषी हुनुहुन्छ? सरकार आखिरकार वही केपी सरकारको पालामा त्यो पञ्चीकृत एकीकृत परियोजना पास भएको थियो नि, उहाँ नै प्रतिवेदन पेश गर्नुभएको थियो। उहाँले 3.5 वर्ष बस्नु भएन
प्रधानमन्त्रीका रूपमा?
प्रधानमन्त्री आफ्नो कार, त्यहाँ उनलाई कार्यान्वयन किन गर्नु भएन? यो कसको गल्ती हो? यो जुन नेपाल भारतको बिचमा खालि सहमति मात्र गर्ने, त्यो सहमति गरेपछि त्यसलाई कि त सहमति गर्ने हुँदैन, यदि सहमति गर्छन् भने त्यसलाई तुरन्त चाहिँ कार्यान्वयन गर्नतिर जानुपर्छ।
हाम्रा नेपालका राजनीतिक दलहरू जो सत्तामा बस्छन् आलो पालो गरेर, उनीहरू चाहिँ भारतसँगका समझदारीहरू, परियोजना सम्झौताहरू कार्यान्वयन गर्न किन जाँगर देखाउँदैनन् तपाईँको अनुभवमा?
अब हेर्नुहोस्, अब हाम्रो हेर्नुहोस्, एउटा विशाल राष्ट्र चाइना छ,
उत्तरतिर चाइना छ,
उत्तरतिर दक्षिणतिर भारत छ। हामीहरू त नेपालीहरू दुवै देशबाट फाइदा लिने हौँ, होइन? हामीहरू दुवै देशबाट सम्बन्ध राम्रो बनाउनु पर्ने हो, होइन? अब चाहने यो त सरकारमा निर्भर छ, सरकार कति योग्य छ कि हामीले जुन नेपाल भारतको सहमति जुन गऱ्यौँ। हेर्नु, एउटा कुरामा जोसुकै प्रधानमन्त्री बनेपछि उसले व्यक्तिले उ गर्ने होइन, प्रधानमन्त्रीले यदि समझदारी सम्झौता गर्छ भने त्यो मुलुकको र प्रधानमन्त्रीले गर्ने हो, सरकार प्रमुखले गर्ने हो,
नेपालको प्रधानमन्त्रीले गर्ने हो।
मतलब नेपालको प्रधानमन्त्री गर्ने हो, व्यक्तिले होइन। केपी शर्माजी होइन, पुष्पकमल कमाल होइन, शेरबहादुर होइन, नेपालको प्रधानमन्त्रीले गर्ने हो। त्यो नेपालको हकमा हुन्छ। त्यो जोसुकै कुर्सीमा आएपछि त्यो जुन सम्झौता भएको छ त्यसलाई अगाडि बढाउनुपर्छ।
तर किन बढाउँदैनन् भने क्या मैले, कारण के रहेछ?
अब कारण किन के भन्यो, कारण आर्थिक लोभ हो कि या आफ्नो स्वार्थ पुरा हुँदैन कि त्यो काम गरेपछि नेपाली जनताको जुन ऊ छ, मतलब जुन इन्ट्रेस्ट छ, नेपाली जनतालाई लुभाउन सकिन्न कि नेपाली जनतालाई उसलाई म गरेपछि नेपाली जनतालाई खुसी पार्न सकिन्छ कि सक्दैन, त्यो हेर्छन् नि। त्यसमा सबभन्दा बढी तपाईँले जुन प्रत्यक्ष रूपमा सोध्नुहुन्छ उनको आफ्नो स्वार्थ हो। जबसम्म उनको स्वार्थ हुँदैन तबसम्म ऊ अगाडि बढाउँदैनन्।
नेपाल भारत सम्बन्धको कुरा गर्दा सर, बेला बेलामा भारतले नाकाबन्दी लगाएको पनि जनस्तरमा सम्झिन्छ। 46 सालको परिवर्तनको बेला होस् अथवा 72को संविधान जारी भएपछि यस्ता तिक्तताहरू किन आउँछन्?
हेर्नुहोस्, यो समय समयमा आइरहेको छ। यो हाम्रो पहिला जुन एग्रिमेन्ट भयो हो नि, त्यो जुन वखत एग्रिमेन्ट भयो हो त्यसको कमी कमजोरीले गर्दा हो। समय परिस्थिति अनुसार चाहिने, माहौल अनुसार चाहिने त्यो चेन्ज हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। उतिखेरको जुन थियो माहौल त्यसअनुसारका सहमति सँगै सम्झौता गरे। तर नेपाल जब दिनदिनै विकसित हुँदै गइराखेछ, पहिलाको कम्पेरिजनमा अहिले नेपालीहरू विदेशमा नेपाल बाहेक अन्य मुल्कमा धेरै चाहिँ अगाडि बढिसकेका छन्। अमेरिका, इङ्ल्यान्ड, तपाईँको क्यानाडा लगायत मुल्कमा जहाँ पनि नेपालीहरूको संस्था छन्, आरएन छन्, धेरै अगाडि बढिसकेका छन्। तर अहिलेको जुन परिस्थिति छ त्यो पहिलाको परिस्थिति भन्दा फरक छ। अहिले नेपाली जनता युवाहरू विकासको बाटोमा लम्किराखेका छन्, आर्थिक उन्नतितिर दौडिराखेका छन्। तर यो जुन तपाईँको 20 साल पहिला 46 साल भनेको तपाईँको 34 सालमा त्यस वखत किन भयो, कसरी भयो, त्यसमा हामी नजाउँ। हामी जुन
भोलिका दिनमा यस्तो नराम्रो नहोला है।
यो चाहिँ हाम्रो अब चाहिँ हिजो अस्तिको कुराहरू त्यसलाई छोडेर अब हामी अगाडि कसरी बढ्ने हौँ। हामी भारत जुन एउटा विकसित मुल्क छ, एउटा समृद्ध मुल्क छ, अब त्यसबाट हामीले कसरी फाइदा लिन सकिन्छ, उनलाई चाहिँ हामीहरू आफ्ना नेपाली युवाहरू, उद्योगीहरू, व्यापारीहरूलाई पठाएर त्यहाँ नयाँ नयाँ चाहिँ टेक्नोलोजीहरू लाएर यो देशलाई कसरी अगाडि बढाउन सक्छ त्यसमा हामी जानुपर्छ। यी 46 सालका यी पुराना चाहिँ यो जुन तिक्तता कुरा गरेर यो समय बर्बाद गर्ने हो। हामी अब अगाडि बढ्नु छ, डिस्ट्रक्टिभ होइन, रिस्ट्रक्टिभ अग्रगमनतिर हामी जानुपर्छ। प्रतिगमन जुन अस्ति हिजो अस्तिको कुरालाई हामी छोडौँ, अगाडि कसरी बढौँ।
नेपालमा जति पटक राजनीतिक परिवर्तनहरू भए, व्यवस्था परिवर्तन, त्यसमा भारतको प्रत्यक्ष संलग्नता छ। 46 सालको परिवर्तन अथवा 63 सालको परिवर्तन अथवा तत्कालीन माओवादी जनयुद्धमा। अहिले पनि देशमा गणतन्त्र विरोधीहरू कुनै न कुनै रूपमा भारतीय सदिच्छा शुभेच्छा लिएर यो गणतन्त्र फाल्न लागेका छन् भन्ने सुनिन्छ, यो सत्य हो सर?
यस विषयमा म केही भन्दिनँ, किनभने हेर्नुहोस्, अरूले चाहेर केही हुँदैन। जुन यहाँको देशको जनता छन्, नेपाली नागरिक छन् नि, उनले उनको चाहना, इच्छा, आकाङ्क्षा अनुसार नै अगाडि बढ्ने हो। उतिखेरसम्म हेर्नुहोस्, जनता नै न्यायालय भनेको जनता हो, न्याय गर्ने जनता हो।
यहाँको जनता नै निर्णायक हो।
अब यो जनताको आकाङ्क्षा विपरीत भारतले यो यसमा जुन तपाईँले कुरा अघि राख्नुभयो न, गऱ्यो भने त्यो सफल हुँदैन, कायम हुँदैन। तपाईँको जुन बन्दीको कुरा गर्नुभयो नि, योभन्दा आखिरकार खोल्यौ नि, 6 महिना चाहिँ नाकाबन्दी थियो। आखिरकार केपी शर्माजीले जबसम्म म यो नाकाबन्दी समाप्त हुँदै म जाँदैन, नाकाबन्दी समाप्त भयो उहाँ जानु हो कि होइन?
हो।
अब यो चाहिने नाकाबन्दी जुन दुई देश हेर्नुहोस्, यो दुई देशको बिचको जुन परराष्ट्र नीति छ नि, त्यो नमिलेर पो त हो नि। 46 सालको नाकाबन्दी नेपाली जनताले गरे हो कि सरकारको र सरकारको बिचको जुन सन्धि भएको थियो त्यसबाट भएको हो? नेपालीले, भारतीयले, जनताले तपाईँको नाकाबन्दी गरेको 2046 सालको कि नेपाली जनताले गरेको हो? यो दुई जुन तपाईँको 1950 सालको जुन सन्धि थियो नि, मोहन शमशेर रावण राणा र यहाँका प्रधानमन्त्री जुन थिए उतिखेर भारतका पण्डित जवाहरलाल नेहरूको बिचमा, नेपाली काङ्ग्रेसको बिचमा जुन सम्झौता भयो त्यो कुरा मिलेन अनि सन्धि समाज भयो, उसले ब्लकेट गरिदियो। त त्यो खोलाउने, त्यसलाई कसरी अन्त गर्ने, त्यो त हाम्रो र दुई देशको सरकारको बिचको कुरा हो।
तपाईँ लोकतान्त्रिक समाजवादी पार्टीको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, पार्टीले चाहिँ नेपाल भारत सम्बन्ध सुमधुर बनाउन, अझ परिष्कृत बनाउन, नेपाललाई हित हुने गरी त्यसलाई केन्द्रित गर्न के गर्नुपर्छ?
हेर्नुहोस्, यो त होइन दुईटा पाटो छ, एउटा सरकार एउटा व्यवहार। एउटा चाहिँ सरकारी स्तरमा जान्छ, राष्ट्र राष्ट्रको बिचमा एउटा सम्बन्ध अगाडि बन्छ र जुन पार्टी यहाँका पार्टीहरू छन् त्यहाँका पार्टीहरूसँग एउटा सम्बन्ध राखेर दुई देशको बिच कसरी अगाडि बढाउने हो त्यसमा निर्भर पर्छ। त्यो दुईटै पार्टीले काम गर्छ। यदि यहाँका जाने जस्तै डेमोक्रेटिक पार्टीहरू छन्, तपाईँ म के अरे हामी डेमोक्रेटिक भएर नै विकासमा चाहन्छौँ, यो वामपन्थी चाहँदैन, त्यस्तो होइन। मुलुक सबैको हो, मुलुक चाहिने सबैको हो र राजनीति कहाँ गर्ने हो?
मुलुक सबैको हो।
यो मुलुकमा गर्ने हो। कसको लागि गर्ने हो? जनताको हितको लागि हो। पार्टी जुन बनाइएछ त्यो कसको लागि हो? त्यो व्यक्तिको, जनताको लागि। हामी जनताको लागि, सेवाको लागि, जनताको विकासको लागि हामी पार्टी खडा गरेका हौँ र जनताको बिचमा आफ्नो म्यान्डेट लिएर जान्छौँ अनि जनता जसले चुनेर पठाउँछ उसैले सरकारको नेतृत्व गर्ने हो। तर जुन सरकारमा पार्टी छैन, सरकार बाहिर छ, उसको पनि काम हो कि दुई देशको बिचको सम्बन्धलाई अगाडि समृद्ध कसरी गराउने हो भने त्यसको भूमिका हुन्छ। तर यहाँ छैन, त्यो यहाँ मानसिकता छैन।
तपाईँ संविधान सभाको सदस्य हुँदा अथवा कृषि तथा सहकारी मन्त्री हुँदा अथवा अहिले पार्टीको वरिष्ठ उपाध्यक्ष भइरहँदा नेपाल भारत सम्बन्धलाई राम्रो बनाउन आफूले के गरे जस्तो लाग्छ? सम्झना लायक काम केही छ?
अब हामी चाहिने हेर्नुहोस्, हाम्रा एकजना पार्टीका वरिष्ठ नेता माननीय शरद सिंहजी सरकारमा हुनुहुन्छ, श्रम तथा रोजगार मन्त्री हुनुहुन्छ प्रचण्ड सरकारको पालामा।
अहिले प्रचण्ड सरकारको बहालवाला मन्त्री।
अब उहाँले हाम्रो यस्तो हुन्छ कि पार्टीको जुन दिशानिर्देश हुन्छ नि, हामी पार्टीले कसरी यो दुई देशको बिचलाई सम्बन्ध अगाडि बढाउनु पर्छ भनेर हामी निर्णय गर्छौँ, कसरी अगाडि बढाउने। अनि त्यो मार्फत हामी, उहाँ त सरकारको सहयोगी हो नि, प्रधानमन्त्री भनेको क्याबिनेटको मालिक हो। एउटा कुरा म बताइदिउँ, मन्त्री परिषद भनेको कसको हो? प्रधानमन्त्रीको। बाँकी जति मन्त्रीहरू छन् उहाँको सहयोगी हुन्छन्। त जुन जस्तै जुन कार्यक्रम आउँछ, नीति आउँछ सरकारको तर्फबाट, हामी त्यसलाई छलफल गरेर ठिक बेठिक भनेर निर्णय गरेर आफ्नो मन्त्री मार्फत पठाउँछौँ। अब जब एक दुई देशको बिचको जब भ्रमण हुन्छ, जस्तै अस्ति चाहिने परराष्ट्र मन्त्री आउनुभयो, उहाँको विदेश मन्त्री, हाम्रो अध्यक्ष गए, सबैले त भेट्न पाउँदैन, पार्टीका अध्यक्षै भेट्छन्। त पार्टीको अध्यक्षहरू जान्छन्, हाम्रो दुई देशको बिचको सम्बन्ध कसरी अगाडि बढ्नुपर्छ त्यस विषयमा कुरा गर्छन्। यो तपाईँले बहुत ही राम्रो सवाल गर्नुभयो कि पार्टीको यसमा के भूमिका हुन्छ। पार्टीको भूमिका, हामी राजनीतिक पार्टी हो जुन कि जनताको लागि हामी काम गर्छौँ। यो देशको आर्थिक उन्नति, शैक्षिक हिसाबले, हरेक दृष्टिकोणको हिसाबले हामी एउटा चाहिने कार्यक्रम बनाउँछौँ, राजनीतिक चुनावी मेनिफेस्टो बनाउँछौँ अनि त्यो मेनिफेस्टो अनुसार हामी अगाडि बढ्छौँ। र हामी सरकारमा भए पनि नभए पनि हामी सरकारसँग जोडेर बसे हुन्छौँ। हामी सरकारको सर्वदलीय बैठक बोलाउने, सबै पार्टीलाई बोलाउने, त्यस्तो हरेक पार्टीले दुई राष्ट्रको बिचको जब भिजिट हुन्छ जान्छन् र देशको हक मतलब हितको लागि, देशको समृद्धिको लागि, आर्थिक उन्नतिको लागि आफ्ना आफ्ना विचारधारणाहरू राख्छन्।
अब अन्तमा सर, नेपाल भारत सम्बन्धलाई एकदम नेपालमुखी, नेपालको हितमा केन्द्रित गर्न यो सरकारलाई के सुझाव दिन चाहनुहुन्छ यहाँले?
मैले यो सरकारलाई के भन्न चाहन्छु कि जुन हाम्रो चाहिने यो देश र दुई देशको बिचमा जुन एउटा सम्झौता भएको छ त्यसलाई तदारुकतासाथ अगाडि बढाउनुपर्छ।
कार्यान्वयनमा लैजानु पर्यो।
कारणमा लिएर देशको अहिले स्थिति बहुत नाजुक छ, मन्दीतिर, आर्थिक मन्दीतिर अगाडि जाए। अहिले सब मैले सुरुमा तपाईँलाई भने हो कि यो देशमा अहिले आर्थिक मन्दी जोडतोडले अगाडि बढिराखेछ, व्यक्तिको आय स्रोत कम भइराखेछ, महँगाई चरम सीमामा छ। अहिले जनता एक त चाहिने आय स्रोतको कमी, दोस्रो चाहिने महँगाईको मार यो जनतालाई परिराखेछ। त्यसर्थ अब यो देशको जुन आर्थिक कसरी अगाडि बढाउने हो त्यसमा मुख्य फोकस सरकारले त्यसैमा ध्यान केन्द्रित गर्छ। जब तक आर्थिक समृद्धि हुँदैन यो देश अगाडि बढ्नै सक्दैन। अब अहिले स्थिति बहुत नाजुक छ नेपालको, भयङ्कर मन्दी छ र त तपाईँको महँगाईको कुनै सीमै छैन। अहिले जनता असन्तुष्ट छ, अहिले जनता निरीह भइसकेका छन्। यसमा सरकारले सोच्नुपर्छ कि अब जनताको आर्थिक उन्नति उकास्नलाई के गर्नुपर्छ, त्यसमा सरकारको ध्यान केन्द्रित हुनुपर्छ। खालि भाषणबाजी होइन, त्यो कार्यक्रम लाएर जनतालाई कसरी लाभान्वित गर्न सकिन्छ, जनतालाई के गरेर जनतालाई सुख पाउँछ, त्यसमा विचार गर्नुपर्छ सरकारले।
नेपालको आर्थिक समृद्धि र जनताको आर्थिक मन्दीको मारलाई टार्न पनि भारतको सहयोग लिन सरकार जरुरी छ।
जरुरी छ। भारतको सहयोग नलिकन हामी अगाडि बढ्नै सक्दैनौँ। हामी 99% भारतमै आश्रित छौँ। खाद्यान्नहरू नआइकन त कामै अगाडि बढ्दैन। यहाँ मेसिनहरू छन्, त्यो जति मसिनहरूको पार्ट पूर्जा सबै उतैबाट आइराखेको छ। हाम्रो देशमा 8-10 वटा सुगर मिल भएर पनि चिनी उतैबाट मगाइराखेका छौँ। यानि खर्बौँ रुपियाँ हाम्रो चाहिने नेपालबाट इन्डिया जान्छ। सामान जुन हामी निर्यात छैन, खालि आयात मात्रै छ। त्यो आयातको मतलब हामी अर्कामाथि निर्भर छौँ, आफूमाथि निर्भर छैनौँ, सेल्फ स्ट्यान्डिङ छैन।
आत्मनिर्भर हुनु पर्यो।
अब म तपाईँलाई एउटा आत्मनिर्भरको शब्द ल्याउनु भयो, म बङ्गलादेशको कुरा गर्छु। म बङ्गलादेशमा जाँदाखेरि त्यहाँ मान्छेको स्थिति हेर्दाखेरि कस्तो दयनीय थियो। नेपालको करेन्सी 1 टका भनेको नेपालको 1 रुपियाँ भनेको उहाँको 2 टका थियो। आज हेर्नुहोस् न, त्यहाँ बाढीले गर्दा त्यहाँको जनजीवन एकदम खतम भइसकेको थियो। पहिला उसले बाढीलाई नियन्त्रण गर्यो। आज बङ्गलादेश कसैमाथि निर्भर छैन, सेल्फ आफै आत्मनिर्भर छ। खाद्यान्न सफिसियन्ट भलको अरू देशलाई गर्छ, तर कसैमाथि आश्रित छैन, आफ्नो खुट्टामा उभिएछ। 16 करोडका जनता आफ्नो खुट्टामा उभिएछन्, कसैको मुहताज छैनन्। र जुन देश अर्कोको मुहताज हुन्छ र अर्कोको ऋणी हुन्छ, त्यो देश कसले अगाडि कसरी कहिले पनि बढ्न सक्दैन। समृद्धि कसरी नेपाल त्यो देशको समृद्धि हुनै सक्दैन जुन अर्को देशको मुहताज हुन्छ र त्यो चाहिने अर्कोको ऋणी हुन्छ।
हजुर
कर्जा र मुहताजले देशलाई कसरी कहिले सुखी बनाउँदैन, न देश यो समृद्धि हुन सक्छ।
हजुर। अक्वल अहमद शाहज्यू, तपाईँको यो अमूल्य विचार अनि समयका लागि हामी हृदयदेखि आभारी छौँ।
तपाईँलाई बहुत बहुत धन्यवाद छ। तपाईँले यो चाहिने जी न्युज टिभीबाट मेरो आफ्नो विचारलाई जनतासम्म पुर्याइदिनु भयो, त्यसको लागि तपाईँको यो जी न्युजको परिवारलाई तपाईँलाई बहुत बहुत धन्यवाद छ।
न्युज नेपाल।
न्युज नेपाललाई धन्यवाद छ।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अक्वल अहमद शाह, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीको संविधान सभाको सदस्य अनि पूर्व कृषि तथा सहकारी मन्त्री पनि हुनुहुन्छ। नेपाल भारत सम्बन्ध सुपरहिट बनाउने सूत्र के हुन सक्छन्, नेपाल भारत सम्बन्धका समस्या के हुन्, सम्भावना के हुन् र नेपालले भारतको विकास र प्रगतिबाट कसरी लाभ लिन सक्छ, यसमा आफ्ना अमूल्य विचार अनि विश्लेषणहरू प्रस्तुत गर्नुभयो उहाँले। उहाँका विचारहरू कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। नेपाल भारत सम्बन्ध विशेष संवाद श्रृङ्खला आजलाई यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।